नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म श्रेना श्रेष्ठ। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। मानव सेवा आश्रमलाई सरकारले सहयोग गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। आश्रमले गरिरहेको कामले सरकारलाई सचेत गराएको उल्लेख। राप्रपाको केन्द्रीय कार्य समितिको बैठक आइतबार बस्ने। बैठकमा समसामयिक राजनीतिक परिस्थितिको समीक्षा गरिने। एनसेल प्रकरणको छानबिनका लागि संसदीय समिति गठन गर्न जसपाको सुझाव। सेयर बिक्री गर्ने निर्णयलाई तत्काल कार्यान्वयन नगर्न माग। गाजामा बन्धक भएका 3 जनाको गल्तीवश ज्यान गएको इजरायली सेनाको भनाई। हत्याको विरोधमा तेल अभिभमा सयौं मानिसहरूद्वारा प्रदर्शन। र नेपाल सुपर लिग फुटबलमा वीरगञ्जलाई हराउँदै पोखरा दोस्रो स्थानमा। आज भएको खेलमा पोखराद्वारा वीरगञ्ज 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानव सेवा आश्रमलाई सरकारले अभिभावकत्व प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मानव सेवा आश्रमले हेटौँडा 9 लामसुरे धापमा निर्माण गरेको भवन आज उद्घाटन गर्दै उहाँले आश्रमले गरिरहेको कामले सरकारलाई सचेत गराएको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले आश्रमबाट भएका कामलाई विस्तार गर्न सबै प्रदेशमा भवन निर्माण तथा उद्धार लगायतका कामका लागि प्रक्रिया अगाडि बढाएको बताउनु भएको छ। उहाँले मानव सेवा आश्रमलाई 7वटा सवारी साधन र प्रति व्यक्ति 10,000 नगद उपलब्ध गराउने जानकारी समेत दिनुभएको छ। आश्रमले मानवता प्रवर्धनको पुण्य अभियानका लागि काम गरिरहेकाले आफू उपस्थित भएको उहाँको भनाइरहेको छ। मानव सेवा आश्रमको सो भवन 13 करोड 81 लाख 66 हजार 580 लागतमा निर्माण भएको छ। आश्रमले हालसम्म 9079 जनाको उद्धार गरेकोमा हाल 18 जना बालक, 3 जना बालिका सहित 204 जना आश्रित रहेका छन्। सडकमा रहेका मानवलाई उद्धार गरी पालन पोषण गर्ने तथा परिवारसँग पुनर्मिलन गराउने उद्देश्यले संस्थाको स्थापना भएको हो। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जनता राजतन्त्र वा अन्य दलप्रति आकर्षित नरहेको सन्देश यात्रामा पाएको बताउनु भएको छ। आज पार्टी अध्यक्ष केपी शर्मा ओलीको जन्मथलो तेह्रथुमको आठराई गाउँपालिकामा उहाँले सञ्चारकर्मीसँग कुरा गर्दै यस्तो बताउनु भएको छ। एमालेको झोलाघाट चिवा भन्ज्याङ यात्राले जनताहरू राजतन्त्र र नयाँ दलप्रति आकर्षित नरहेको पाएको बताउनु भएको छ। उहाँले नागरिकमा जनताको क्रेज अत्याधिक रहेको पाएको पनि दावी गर्नुभएको छ। उहाँले एमाले पुरानो पार्टी भयो भन्नेहरूलाई यात्राबाटै जनताले जवाफ दिएको बताउनु भएको छ। उहाँले वर्तमान सरकारले विकास निर्माणका कुनै काम अघि बढाउन नसकेको बताउनु भएको छ। राजनीतिक रूपले मध्य पहाड क्षेत्र धेरै उर्वर रहेको पाइएको उहाँको भनाइरहेको छ। उपमहासचिव गुरुङले अर्को एक प्रसङ्गमा मध्य पहाडी करिडोर बनाएर सडक करिडोर बनाए पनि आर्थिक करिडोरको कुनै नीति नल्याइएको भन्दै असन्तुष्टि पोख्नु भएको छ। नेकपा एमालेका सचिव सुरेन्द्र प्रसाद पाण्डेले मध्य पहाडी पुष्पलाल लोकमार्ग निर्माणका लागि सरकारले बेवास्ता गरेको आरोप लगाउनु भएको छ। आज तेह्रथुममा उहाँले यस्तो बताउनु भएको हो। सचिव पाण्डेले पछिल्लो समय मध्य पहाडी लोकमार्गलाई प्राथमिकता दिएर सरकारले बजेट निकासा नगरेको उल्लेख गर्नुभएको छ। उहाँले मध्य पहाडी लोकमार्गका केही ठाउँमा बजेट नै निकासा नगरेको पाइएको बताउनु भएको छ। सचिव पाण्डेले सरकारले हेलचेक्र्याइँ अन्त्य गरी तत्काल लोकमार्गका लागि बजेट विनियोजन गर्नुपर्ने बताउनु भएको छ। उहाँले एमाले प्रति जनताको उत्साह र भरोसा धेरै रहेको पाएको बताउनु भएको छ। यात्रामा पार्टीका कार्यकर्ता भन्दा नागरिकहरू स्वागतका लागि आएको भन्दै नागरिकको विश्वासलाई पार्टीले राजनीतिमा परिणत गर्न प्रयास गर्नुपर्ने उहाँले बताउनु भएको छ।
उहाँले मध्य पहाडबाट भइरहेको बसाइसराई ठूलो चुनौती रहेको र यसको समाधानका लागि स्थानीय विकासमा केन्द्रित हुन आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य समितिको बैठक आइतबार बस्ने भएको छ। बैठक राजधानीको धुमाराई स्थित एसआर ब्याङ्केटमा पुस 3 गतेसम्म जारी रहने प्रसार विभागले जनाएको छ। बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले समसामयिक राजनीतिक परिस्थितिको समीक्षा, पार्टीको रणनीति र भावी कार्यदिशा सम्बन्धमा ब्रिफिङ गर्ने जनाइएको छ। साथै बैठकमा सचिवालय र कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत हुने पनि जनाइएको छ। पार्टीले भविष्यमा सञ्चालन गर्ने र केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पारित गरी अनुमोदनका लागि अनुमति प्रदान गरेको आन्दोलन सम्बन्धी प्रस्ताव छलफलका लागि पेश हुने बताइएको छ। जनता समाजवादी पार्टी जसपा नेपालले एनसेल प्रकरणको छानबिनको लागि संसदीय समिति गठन गर्न सरकारलाई सुझाव दिने भएको छ। सो पार्टीले एनसेल खरिद बिक्री सम्बन्धमा निष्पक्ष र उच्च स्तरीय संसदीय समिति गठन गर्न सरकारलाई सुझाव दिने भएको छ। पार्टीको केन्द्रीय कार्यकारिणी समिति बैठकले सरकार समक्ष उक्त सुझाव दिने निर्णय गरेको जसपा केन्द्रीय कार्यालयले जनाएको छ। सो पार्टीले एनसेल खरिद बिक्री प्रकरण सम्बन्धमा राज्यलाई लाभकर र राजस्व समेत हानि नोक्सानी हुने गरी सेयर बिक्री गर्ने प्रस्ताव र निर्णयलाई तत्काल रोकी कार्यान्वयन नगर्न समेत माग गरेको छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले लोकतान्त्रिक समाजवादी पार्टीका मध्य प्रदेशका प्रदेश सभा सदस्य अभिराम शर्मा लगायतमाथि महोत्तरी जिल्ला अदालतले गरेको जन्मकैदको फैसलाप्रति आपत्ति जनाएको छ। जनमत पार्टीका प्रवक्ता डाक्टर शरदसिंह यादवले आज विज्ञप्ति जारी गरी आपत्ति जनाउनु भएको छ। महोत्तरी जिल्ला अदालतको मङ्सिर 28 गतेको फैसलाले मधेस आन्दोलन तथा किसान आन्दोलन लगायत अधिकार प्राप्तिका लागि गरिएका आन्दोलनको मर्म तथा भावनामाथि कठाराघात गरेको ठहर गर्दै जनमत पार्टीले सशस्त्र जनयुद्धमा भएका घटनामध्ये कतिपय मुद्दामा हालसम्म पीडितले न्याय नपाएको तर मधेसी आदिवासी जनजाति थारू मुस्लिमले गरेको आन्दोलनमा भएको घटनामा अदालतले फैसला दिनु भनेको सीमान्तकृत जनतामाथिको विभेद रहेको उल्लेख गरेको छ। मधेस तथा किसान आन्दोलन लगायत अधिकार प्राप्ति आन्दोलनमा लगाइएका सबै झुटा मुद्दाहरू अविलम्ब फिर्ता लिन जनमतले माग समेत गरेको छ। मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरीका असै थमन विकको हत्याको अभियोगमा बिहिबार महोत्तरी जिल्ला अदालतले शर्मासहित 7 जनालाई जन्मकैदको फैसला सुनाइएको थियो। काठमाडौँ महानगरपालिकाले काठमाडौँको फोहोर व्यवस्थापनमा महानगर आफै सक्षम रहेको बताएको छ। महानगरपालिकाले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा काम गरिरहेको नेपवेस्ट संस्था नभएर फोहोरको समस्या समाधान नै नहुने हो कि भन्ने कुरा गलत रहेको बताएको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले फोहोर व्यवस्थापनका लागि महानगर आफै सक्षम भएको कारणले बञ्चरे डाँडामा कुनै पनि फोहोरजन्य चिजबाट समस्या नहुने गरी विभिन्न क्लस्टरहरू निर्माण गरिसकेको दावी गर्नुभएको छ। उहाँले फोहोरजन्य चिजलाई दीर्घकालीन रूपमा न्यूनीकरण गर्नेतिर महानगरले काम गरिरहेको बताउनु भएको छ। यता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले 29औं महानगर दिवसको अवसरमा आयोजित कार्यक्रममा आफ्नो कार्यकाल सकिन अझै 3.5 वर्ष बाँकी रहेको र सो अवधिमा दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गरिसक्ने दावी गर्नुभएको थियो। उहाँले फोहोर व्यवस्थापन दीर्घकालीन रूपमा गर्नुपर्ने बताउनु भएको छ। ठेचोमा नवदुर्गा भवानीको 12 वर्षे जात्रा सम्पन्न भएको छ। हरेक 12 वर्षको एकपटक घण्टाकर्ण चतुर्दशीको दिनबाट ठेचो नवदुर्गाको 12 वर्षे जात्रा सुरु हुने गर्दछ। सो दिन ठेचो स्थित नवदुर्गा मन्दिरको मूल ढोकामा तान्त्रिक विधिबाट पूजा गरी तालचा लगाएपछि जात्रा सुरु हुने गर्दछ।
वर्षको 365 दिन खुल्ला रहने यस मन्दिरमा 12 वर्षे जात्राको क्रममा एकपटक मात्रै तालचा लगाइन्छ। यो जात्रा सुरु भएसँगै ठेचो बासीलाई विभिन्न बन्देज लाग्ने गर्दछ। जात्रा अवधिभर नवदुर्गा गुठीको बाहेक बस्तीमा अन्य बाजाको साथै घण्ट, सिटी, ताली बजाउन नहुने, बिहे, व्रतबन्ध र भोजभतेर गर्न नहुने नियम रहेको छ। साथै ठेचोमा खुट्टा झुन्ड्याएर बस्न, राति 9 बजेदेखि बिहान 4 बजेसम्म हिँडडुल गर्न र रात बस्ने गरी घरमा पाहुना बोलाउन नपाइने जनाइएको छ। जात्रा अवधिका पर्व पूजाहरू। 12 वर्षे जात्रा अवधिमा 28वटा पर्व पूजा गरिन्छ। यसमा 60वटा पशु बलि आवश्यक पर्छ। जात्राभरि चापको काठ ल्याउने, नवदुर्गाको मूल डबलीमा छाप्रो बनाई देवता प्रतिस्थापन गर्ने, देशभोज भनी ठेचो र सुनाकोठी बासीलाई भोज खुवाउने चलन रहेको छ। जात्राको मुख्य आकर्षण सुनाकोठीको कुल्पी यज्ञ पनि हो। रातभरि नै यज्ञ गरी नयाँ मुकुट पोसाक खड्गमा तन्त्र साधना गरी देव प्रतिष्ठा गरिन्छ। नवदुर्गा देवगणका गणेशले तन्त्र साधना गरिएको तिलक लगाइदिएपछि सबै देवगणमा देवता चढ्ने विश्वास रहेको छ। कोशीमा यातायात बन्द गराउँदै हिँडेका 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। आज बिहान धरानबाट 5 जना र झापाको केराखाबाट 1 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। धरानबाट 5 जना र झापाको केरखाबाट 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। नेकपा एमालेको संकल्प यात्रा बिथोल्न खोजेको आरोपमा पक्राउ परेकाहरूलाई रिहा गर्न माग गर्दै कोशीका आन्दोलनकारीले आज बन्दको घोषणा गरेका थिए। प्रहरीले भने बन्दको प्रभाव आंशिक मात्रै रहेको जनाएको छ। प्रदेश 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समितिले पक्राउ परेका आफ्ना 35 जना नेता कार्यकर्ताहरूको रिहाईको माग गरेका छन्। बन्दका कारण तराईका सुनसरीको धरान, उदयपुर, झापाको पश्चिमी क्षेत्र बढी प्रभावित भएको छ। पूर्व पश्चिम राजमार्गमा सवारी साधन अरू बेलाभन्दा केही पातलो चलेको स्थानीयवासीले बताएका छन्। मङ्सिर 26मा कोशी प्रदेश प्रवेश गर्ने एमालेको यात्रा रोक्न सोही दिन पक्राउ परेका पूर्व मन्त्री गोपाल किराँती, झापाका पाण्डवलाल चौधरी सहितका 35 जनाको बिना शर्त रिहाईको माग गरिएको छ। चिसो र झाडा पखालाका कारण 1.5 महिना यता जाजरकोट र रुकुम पश्चिमका 34 जना भूकम्प पीडितको ज्यान गएको छ। जाजरकोटको बारेकोट रामी डाँडा केन्द्रबिन्दु बनाएर गत कार्तिक 17 मध्यरातमा गएको भूकम्पपछि खुला आकाशमुनि रात बिताउन बाध्य पीडितहरूमध्ये जाजरकोटका 29 र रुकुम पश्चिमका 5 जनाको ज्यान गएको छ, जसमा 1 महिने शिशुदेखि 89 वर्षीय वृद्धा समेत रहेकी छिन्। चिसोका कारण भूकम्प पीडित धमाधम बिरामी पर्न थालेपछि मृत्यु हुनेको संख्या बढिरहेको छेडाघाट स्थित आधारभूत अस्पतालका डाक्टर प्रिय शाहीले बताउनु भएको छ। चिसोका कारण दैनिक 100 जति उपचार गर्न आउने गरेको उहाँको भनाइरहेको छ। भूकम्पले सबैभन्दा बढी क्षति पुर्याएको नलगाड नगरपालिकामा पनि दैनिक 150 जनासम्म बिरामी उपचारका लागि आउने गरेको नलगाड आधारभूत अस्पतालका डाक्टर विशाल उप्रेतीले बताउनु भएको छ। रामी डाँडामा भूकम्पमा परी 90% घरमा क्षति पुगेको थियो भने 4 जना घाइते भएका थिए। तर त्यसपछि एकै गाउँका 14 जनाले चिसोकै कारण ज्यान गुमाउनु परेको छ। बारकोट गाउँपालिका प्रमुख वीरबहादुर गिरीका अनुसार त्यहाँको तापक्रम अहिले 1 डिग्रीमा झरिसकेको छ। दाङमा टिप्परको ठक्करबाट प्युठानका 2 युवाको ज्यान गएको छ। तुलसीपुरबाट घोराई जाँदै गरेको रा 1 क 1307 नम्बरको टिप्परले रा 2 प 5589 नम्बरको मोटरसाइकललाई गैराती घोराही 10 झारबैरा चोकमा ठक्कर दिएको छ। ठक्करबाट घाइते भएका प्युठानको झिमरुक गाउँपालिका 4 बाङ्गे बस्ने 17 वर्षका विशाल जीसी र नौबहिनी गाउँपालिका लुङका 18 वर्षका सागर केसीको उपचारका क्रममा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी जनक बहादुर मल्लले जानकारी दिनुभएको छ। टिप्पर चालक रोल्पा रुन्टीगढी 9 का 26 वर्षका ईश्वर बुढालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 8 धितुङका स्थानीयले चन्दा उठाएर सडक मर्मतको तयारीमा जुटेका छन्। सडक धुलामे भएका कारण गाडी अड्किँदा यात्रु शास्ति खेप्न बाध्य बनेका छन्। यसकारण धितुङका स्थानीय हलेसी धितुङ भाटबेसी रेम्टीटार सडक मर्मतको तयारीमा जुटेका छन्। स्वदेशी तथा विदेशबाट रहेका स्थानीयबाट सहयोग उठाएर धितुङको हात्ती आहाल सूर्यज्योति आधारभूत विद्यालय आसपास भूत पहरा लगायतका ठाउँका सडकमा खोलाको गेगर र ढुङ्गा मिश्रित बालुवा हाल्ने तयारी गरिएको शिक्षक राजकुमार राईले जानकारी दिनुभएको छ। अहिले हुलेसी धितुङ भाटबेसी रेम्टीटार सडक उदयपुरको गाईघाटबाट त्रिधार्मिक स्थल हलेसी आउजाउ गर्न प्रयोग भइरहेको छ। हलेसी धितुङ भाटबेसी रेम्टीटार सडक बनेपछि गाईघाटबाट हलेसी आउजाउ गर्ने छोटो बाटो खुलेको हो। गाईघाटबाट फोक्सिङटार स्थित सुनकोशी तरेपछि रेम्टीटार भाटबेसी धितुङ हुँदै हलेसी पुग्न सकिन्छ। पछिल्लो समय उक्त सडकमा दर्शनार्थी बोकेको गाडीको चाप बढे पनि सडक धुलामे भएका कारण गाडी ठाउँ ठाउँमा भाँसिने गरेका छन्। हलेसी तुवाचुङ नगरपालिकाबाट दिपुङ चुइचुम्मा गाउँपालिका र खोटिहाङ गाउँपालिका जोड्ने हलेसी धुतुङ भाटबेसी रेम्टीटार रसुवाघाट सडक 2077 असोजमा उद्घाटन गरिएको थियो। डेढ महिना अघि भारतबाट जिल्लाको बाहुनडाँगी सीमा नाका हुँदै नेपाल प्रवेश गरेका 36 जंगली हात्तीका कारण कोशी प्रदेशका 3 जिल्लाका बासिन्दा त्रसित भएका छन्। झापा, मोरङ र सुनसरी क्षेत्रका जंगलमा विचरण गर्दै आएका ती हात्तीबाट जीवधनको सुरक्षा कसरी गर्ने भन्ने चिन्ता बढेको छ। एक महिनामा हात्तीको आक्रमणमा परेर झापामा 2, मोरङमा 1 र सुनसरीमा 1 गरी 4 जनाको मृत्यु भइसकेको छ। मेचीनगर नगरपालिका 4 का हात्ती संरक्षण अभियानकर्मी शङ्कर लुइटेलका अनुसार गत कार्तिक 3 गते बाहुनडाँगीको सीमा क्षेत्रबाट ती हात्ती नेपाल पसेका थिए। ती हात्ती हालसम्म नफर्किएको उहाँले बताउनु भएको छ। हिउँदयाममा वर्षेनी यसरी नै भारतबाट हात्तीको ठूलो बथान नेपाल आउने गरेका छन्। डिभिजन वन कार्यालय मोरङका प्रमुख विष्णुलाल घिमिरेले हाल ती हात्ती मोरङको काने पोखरी जंगलमा आश्रय लिएर बसेको बताउनु भएको छ। उहाँका अनुसार 4 छावासहित आएका हात्तीलाई सो क्षेत्र आसपासमा दिनहुँ देखिने गरेका छन्। मोरङको काने पोखरी जंगल आसपासका बस्ती र खेतमा मकै लगायत हात्तीलाई मनपर्ने खाद्यान्न प्रशस्त पाइने गरेका कारण तिनीहरू भारततिर नफर्किएको अनुमान गरिएको छ। अब अर्थ समाचार। यो साता नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 141.83 अङ्क बढेर बन्द भएको छ। साताको 5 दिन कारोबार भएको नेप्से परिसूचक 4 दिन उकालो लागेपछि बढेर बन्द भएको छ। नेप्से परिसूचक गत साताको अन्तिम कारोबार दिन 1852 अङ्कमा बन्द भएको थियो, जुन यो साता 7.5%ले बढेसँगै 1994.60 अङ्कमा पुगेर रोकिएको हो। यो साताको पहिलो कारोबार दिन आइतबार बजार 111 अङ्कले बढेको थियो। उक्त दिन बजार 6%ले बढेसँगै कारोबार नै रोकिएको थियो। सोमबार 15 अङ्कको करेक्सन आए पनि त्यसयता भने निरन्तर बढेको थियो। मंगलबार परिसूचक 36.86 अङ्कले बढ्दा 2.60 अङ्कले बढेको थियो। यस्तै बिहिबार 6.55 अङ्कले परिसूचक बढ्यो। यो साता नेप्सेमा 16 अर्ब 70 करोड रुपैयाँको कारोबार भएको छ, जुन गत साताको तुलनामा 9 अर्ब 5 करोडले बढी हो। गत साता नेप्सेमा 7 अर्ब 65 करोड रुपैयाँको कारोबार भएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजामा आफ्नो अभियानको क्रममा 3 जना बन्धकको गल्तीवश ज्यान गएको बताएको छ। गलत बुझाइबाट बन्धकहरू 28 वर्षीय योतम हाइम, 22 वर्षीय समेर तलक्का र 26 वर्षीय एलोन समरिज मारिएको इजरायलको डिफेन्स फोर्स आईडीएफले जनाएको छ। आईडीएफले यस घटनामा पश्चाताप व्यक्त गरेको बीबीसीले जनाएको छ। गाजाको उत्तरमा रहेको सैजैयामा कार्यरत सेनाले 3 जनालाई गोली हानेको थियो। गएको अक्टोबर 7 तारिकमा हमासबाट भएको आक्रमणपछि गाजामा 100 भन्दा धेरै बन्दी भएका थिए। सेनाको यो घोषणापछि मध्य तेल अभिवमा सयौं मानिसहरू भेला भएर आईडीएफको सैन्य आधारमा जुलुस निकालेका छन्। उनीहरूले बाँकी बन्धकको रिहाईका लागि सम्झौता गर्न आग्रह समेत गरेका छन्। अब खेल समाचार। नेपाल सुपर लिग एनएसएल फुटबलमा पोखरा थन्डर्सले वीरगञ्ज युनाइटेड फुटबल क्लबलाई 2-1 गोलले पराजित गरेको छ। यो जितसँगै पोखरा अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। दशरथ रङ्गशालामा पहिलो हाफमा लिएको अग्रता नै पोखराको तेस्रो जितका लागि पर्याप्त रहेको थियो। पोखराका मोसेज ग्यावा र जो आइदुले 1-1 गोल गरेका छन्। आइकिन्स बफोरले वीरगञ्जका लागि बराबरी गोल गरेका थिए। पोखरा 6 खेलमा 11 अङ्क जोड्दै दोस्रो स्थानमा उक्लिँदा वीरगञ्ज 6 खेलमा 5 अङ्कका साथ पुछारबाट दोस्रोमा रहेको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 5वटा खेल हुँदैछन्। नेपाली समय अनुसार राति 8:45 बजे बर्नमाउथ र लुटन टाउन, चेल्सी र सेफिल्ड युनाइटेड, म्यान्चेस्टर सिटी र क्रिस्टल प्यालेस तथा न्यू क्यासल र फुलहम बीच खेल हुनेछ। त्यस्तै 11:15 बजे बर्नली र एभर्टन खेल्नेछन्। प्रिमियर लिगमा गैरातीको खेलबाट टोटनहमले नटिङहम फरेस्टलाई 2-0 गोलले हराएको थियो। जितसँगै टोटनहम 17 खेलमा 33 अङ्कका साथ तालिकाको 5औं स्थानमा रहेको छ। समान खेलमा 14 अङ्क रहेको नटिङहम फरेस्ट 16औं स्थानमा रहेको छ। लिगमा 16 खेलमा 37 अङ्क साथ लिभरपुल शीर्ष, 36 अङ्कका साथ आर्सनल दोस्रो, 35 अङ्क रहेको एस्टन भिल्ला तेस्रो र 33 अङ्क रहेको म्यान्चेस्टर सिटी चौथो स्थानमा रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मानव सेवा आश्रमलाई सरकारले सहयोग गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। आश्रमले गरिरहेको कामले सरकारलाई सचेत गराएको उल्लेख। राप्रपाको केन्द्रीय कार्य समितिको बैठक आइतबार बस्ने। बैठकमा समसामयिक राजनीतिक परिस्थितिको समीक्षा गरिने। एनसेल प्रकरणको छानबिनका लागि संसदीय समिति गठन गर्न जसपाको सुझाव। सेयर बिक्री गर्ने निर्णयलाई तत्काल कार्यान्वयन नगर्न माग। गाजामा बन्धक भएका 3 जनाको गल्तीवश ज्यान गएको इजरायली सेनाको भनाई। हत्याको विरोधमा तेल अभिवमा सयौं मानिसहरूद्वारा प्रदर्शन। र नेपाल सुपर लिग फुटबलमा वीरगञ्जलाई हराउँदै पोखरा दोस्रो स्थानमा। आज भएको खेलमा पोखराद्वारा वीरगञ्ज 2-1 गोल अन्तरले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।